लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु।
हामीले अब कति माग्नु होइन, त्यो त अब सामान्य हो। यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो र त्यो होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन।
डिरेक्टर साहबको यसरी कुरा सुनिराख्दाखेरि हामीलाई अलिकति प्रिभिलेज हुन्छौँ कलाकारहरू चाहिँ, इन्टरनल्ली के भइरहेछ भन्ने उहाँहरूले थाहा दिनु हुँदैन होइन। लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु। कल्लीको प्रड्युसर पनि त्यहाँ हुनुहुन्छ, माग्दै हुन्छ मलाई पनि फिर्ता चाहियो भनेर। सो साँच्ची नै उहाँले भने जस्तै हामीलाई साइन गराउनु भएको यो धेरै वर्ष अगाडि हो, सम्भवतः लकडाउन अगाडि नै यो कुरा चाहिँ मलाई चाहिँ कुरा आएको प्रदीप भारद्वाज दाईको तर्फबाट कुरा आएको थियो। उहाँले चाहिँ एउटा फिल्म छ पोटेन्सियल भएको, तर त्यतिखेरसम्म मैले राजबहादुरजीलाई चाहिँ चिनेको थिइनँ। उहाँले एउटा वान लाइन सुनाउनु भयो अनि पछि गएर तिमीहरूको पारिश्रमिक बढ्न सक्छ, त्यही भएर अहिलेदेखि साइन गराउँछु भनेर साइन गराउनु भएको थियो दाइले चाहिँ। तर फाइनली फिल्म फ्लोरमा गइसकेपछि स्क्रिप्ट आइसकेपछि चाहिँ यो सिनेमा चाहिँ बन्नुपर्छ, यो सिनेमाको स्टोरी चाहिँ देखाउनुपर्छ भन्ने लागेको हो। त्यही भएर हामी दुवैजना जोडियौँ र एकदमै राम्रो एक्सपिरियन्स पनि भयो। र पछिल्लो समयमा मैले यो फिल्म हेर्ने पनि मौका पाएँ विथआउट डबिङ, विथआउट बिजिएम। त्यो हेर्दाखेरि पनि एक किसिमको बनेको छ र मैले पर्सनली पनि मैले अरूहरूलाई भन्दाखेरि पनि एकदमै महत्त्वाकांक्षी चलचित्र भनेर भन्छु यो चलचित्र। र यति नै भन्दै आजको उपस्थिति, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुटिङको डेट पनि नजिकिँदैछ, हजुरहरूको साथ सहयोग यसरी नै मिलिरहोस् भन्ने चाहना राख्छु। धन्यवाद। श्रावण 23 गते, श्रावण 23 गते मेरो बर्थडेको मन्थ हो श्रावण चाहिँ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो एकदमै व्यस्तताको कारण व्यस्तता छ, त्यही पनि यहाँसम्म आइदिनु भएको छ र धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, जसले मलाई विश्वास गरेर मैले नै काम गर्नुपर्छ भनेर त्यत्रो समयसम्म हामीले मलाई कुरेर बस्नुभयो। र कथा चाहिँ आफैमा पनि एउटा एकदमै राम्रो लागेको थियो मलाई त्यो बेला। र त्यसपछि धेरै समय ग्याप भयो र जस अब अनेक दुःखको बावजुद फिल्म चाहिँ पुरा भएको छ अहिले। र अहिले गीतको हामी अहिले रिलिजमा छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। यहाँहरूले नै अब यो गीतलाई अब कसरी हुन्छ होइन अगाडिसम्म लिएर जाने काम तपाईँहरूको छ। र हाम्रो सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु, एक्टर टिमलाई र प्लस सबै स्पोर्ट बोयसम्मको सबै टिमलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
कुरा आयो, यहाँनिर 5000बाट स्टार्ट भएको भन्ने कुरा आयो होइन। अनि हाम्रो बाबु सरले नि मैले एडभान्स नलिई काम गरेँ भन्नुभयो। बेनिसाजी र सोगाजीले चाहिँ पारिश्रमिकमा कतिको कम्प्रोमाइज गर्नुभयो यो फिल्मको लागि?
त्यो पक्कै पनि परिहाल्यो नि, तपाईँले सुन्नुभयो 5000देखि सुरु भएकोमा हामीले अब कति माग्नु होइन, त्यो त अब सामान्य हो। यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो र त्यो होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन। अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र?
कति पर्सेन्ट लिन बाँकी छ?
हजुर हजुर,
कति पर्सेन्ट लिन बाँकी छ?
छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले पनि थाहा होला। हजुर।
होइन, मेरो पनि लिन बाँकी छैन। एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नि थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो। अभियसली त्यो थोरै नै थियो तिनलाई त, तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो। सो रेस्पेक्टफुल नै थियो त्यो अमाउन्ट। ए हजुर, पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुन्टी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै नेपाली ब्रान्ड गोल्ड स्टार सुज चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा। सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ।
Gold star.
हजुर
साउन महिनामा दुईटा फिल्म रिलिज हुँदैछ।
हजुर।
फिल्म रिलिज पश्चात चाहिँ सिटामोल खानुपर्ने अवस्था आउला कि नआउला?
सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन।
सुरज के भयो? गीत गीत गाउन फेरि।
अब
कतिको फिल गराइरहनु भएको छ? दुईटा फिल्म एउटै डेटमा रिलिज हुँदाखेरि अब प्रमोसनलाई टाइम दिनु पऱ्यो, सबै कुरामा टाइमहरू म्यानेज कसरी गर्नुहुन्छ, कस्तो टाइम?
अभियसली अब दुईवटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग, अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
सर।
म एउटा सोधेँ मैले।
हजुर
बेनिसाजी नै हुनुहुन्थ्यो, त्यहाँ पनि कुखुरा थियो, घोडा थियो।
हजुर हजुर
यसको पनि पोस्टरहरू हेर्दाखेरि त्यस्तै लाग्छ क्या, यो झुक्किराख्नु भएको छ जस्तो लाग्छ क्या हामी जस्तो दर्शकहरू पनि।
हजुर,
विषयमा थप के भन्न चाहनुहुन्छ? त्यो यो झ्यानागुडीको सिक्वल हो कि होइन?
यो होइन भन्न चाहन्छु म। आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर परसम्म। यो बिल्कुलै होइन अलग कथा हो यो। तपाईँले फिल्म हेरेपछि तपाईँलाई त्यस्तो चाहिँ लाग्दैन कि ठ्याक्कै त्यस्तै छ भन्ने जस्तो चाहिँ लाग्दैन। त्यो कुखुरा पनि फरक हो है फेरि।
बेनिसा दिदी, मैले सोधेँ एउटा है। बेनिसा दिदीलाई, बेनिसा दिदी, मैले एउटा हजुरलाई सोधेँ
शिवको क्वेसन आयो, लास्ट क्वेसन।
ल है, मैले सोधेँ, नाम चाहिँ सिटामोल छ होइन, कुनै तपाईँ सुटिङमा जाँदाखेरि होइन कुनै अप्ठ्यारो परेको बेलामा सिटामोल खानु भएको छ कि भएको छैन हजुरले?
हजुर, खानु परेको छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो ठाउँहरूमा सुट गर्नु परिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ यत्रो टिम 100जनाको टिम हुन्छ, आफू एकजनाले गर्दा मात्रै पनि सुटिङ नरोकियोस् भन्ने हुन्छ होइन, सबैजनाको सपना जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि खाएर पनि गरेको छु।
त्यही हो मेरो।
हस्, धेरै।
हस्।